आदरणीय दर्शकवृन्द, अहिले हामी रिमा सेवा समाज बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 7 गोल्फोटार काठमाडौँमा छौँ र यहाँ हाम्रो जीवन गुरुङको परिवार पुष्पाञ्जली म्याम लगायत अनि माता पाथीभरा सेवा केन्द्रकी संरक्षिका शोभा दिव्यान्श्रीज्यू लगायतको हाम्रो उपस्थिति रहेको छ। आज हामीले यहाँ रहेका बाबा आमाहरूलाई रात्रिकालीन भोजन गराउने उद्देश्यबाट हामी आएका हौँ। यहाँ अहिले हामी आइसकेपछि यस केन्द्रमा, यस समाजमा, यो ठाउँमा एकजना सक्रिय व्यक्तित्व हामीले भेटेका छौँ। उहाँ शिक्षक पनि बताइराख्नु भएको छ, आफूलाई पनि शिक्षक हुनुहुन्थ्यो र सँगसँगै उहाँ चाहिँ सृजना जगतको एउटा चर्चित व्यक्तित्व पनि हुनुहुन्छ, अम्बिका गजुरेल। म अम्बिका गजुरेल सरलाई पनि आफ्नो भनाइ के राखिदिन अनुरोध गर्छु। र आज हाम्रो उपस्थितिलाई कसरी हेर्नु भएको छ हजुरले?
नमस्कार। सर्वप्रथम सम्पूर्ण यहाँ यस रिमा सेवा समाजको मन्दिरको आँगनीमा हजुरहरूको पाइला राखेर यस मन्दिरलाई अझ पवित्र बनाउनु हुने आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन। म अम्बिका गजुरेल हो। सायद धेरैले नै मलाई चिन्नुहुन्छ होला। म जब एउटा आफ्नै परिवारसँग, आफ्नै परिवारबाट बाहिरिएर, आफ्नै परिवारबाट बिछोडिएर एउटा पुल मुनि आश्रय लिएर बसेको थिएँ। त्यसभन्दा अगाडि नै मलाई उद्धार गरेर कुनै आश्रममा पनि लगिएको थियो। म त्यहाँ पनि बसेँ केही समय। केही समयको बसाइपछि म पुनः फेरि त्यहाँबाट फेरि पुल मुनि सडकमै बेवारिसी अवस्थामै आइपुगेँ हजुर, म फेरि हजुर यहाँ चाहिँ कस्तो भयो भने जो यहाँ हाम्रो आदरणीय बहिनी हुनुहुन्छ,
आश्रममा आउनुभएको थियो, आश्रमबाट फेरि पुलमै पुग्नु भयो। रिमा सापकोटा।
म अचेत अवस्थामै थिएँ त्यति बेला। मलाई पछि भिडियो हेर्छु, अहिले पनि याद आउँछ। मलाई जलेश्वरबाट के सुन्दरी जलबाट अनि विभिन्न पत्रकारहरू जानुभयो, मलाई चाहिँ उद्धार गरेर म एउटा चर्चित, मतलब अब म एउटा साहित्यमा रुचि राख्ने हल्का साहित्यकार पनि हो, चिनजान भए हुनाले मलाई उठाएर सम्बन्धित अलिकति सुरक्षित ठाउँमा लानलाई धेरै प्रयास गरियो।
चिनजान चिर परिचित।
तर मलाई चाहिँ यहाँ एउटा भगवान रूपी मन, जो मान्छेमा मान्छे दुई प्रकारका हुन्छन्, एउटा मनमा राक्षस हुन्छ र अर्कोको मनमा भित्र भगवान पसेको हुन्छ। राक्षस मन भनेको लडेको हेरेर रमाउने र लडेको देखि हात समाउने, लड्न लाग्दा हात समाउने, लडेको हेरी रमाउने। मान्छे र राक्षस, भगवान र राक्षस मान्छेभित्रैमै हुन्छन्। म्यान is God भन्छु म। उहाँको नजर ममा पर्यो, सायद मान्छे एक दिन जन्मेर मर्ने छ, मरिन्थ्यो, तर कस्तो अवस्थामा मरिन्थ्यो, म यसरी हजुरहरूको अगाडि उभिएर बोल्न सक्ने अवस्था नि थिएन। यो कुनै एउटा चमत्कारै भएको छ, किनकि एउटा मलाई जडीबुटीको पुल मुनिबाट उद्धार गरेको आजभन्दा 2 वर्ष अगाडि।
हजुरलाई रिमा म्यामले भेटाएर ल्याउनु भयो, कहाँबाट ल्याउनु भएको थियो, कुन ठाउँ, कहिले कहिले ल्याउनु भएको? 2 वर्ष अगाडि। 2 वर्षदेखि नियमित यहाँ आउनुहुन्छ?
नियमित म अब यी धेरै कुराहरू भन्ने नरहौँ, मेरो युट्युबमा पनि हजुरहरूले हेर्नु भएको छ यी घटनाक्रमहरू।
होइन, बिचमा तपाईँ एकचोटि गडबड भएको कुरा पनि आएको थियो नि त।
जो बिचमा म सम्पर्कमै, हजुर म 5 महिना जति सम्पर्कमा रहिनँ, होइन भने म बाहिर भए पनि म सम्पर्कमै रहन्थेँ, दैनिकी बहिनीसँग कुराकानी हुन्थ्यो। र जुन एउटा देवी आत्मामा पसेर मलाई उद्धार गरेर यहाँ ल्याउनु भयो, म फेरि घुमिफिरी अन्त जाने प्रयास गरे पनि यो मान्छेभित्र भगवान पसेको छ है, भगवान्ले मलाई उद्धार गराएको हो। एउटा परिवारले, म परिवारको सदस्य हुँ, परिवारले म चाहिँ मिलाएर आफ्नो छोरालाई, आफ्नो दाजुभाइलाई राख्न सकेनन् भने यत्रो 63 जनाको परिवारलाई मिलाएर राख्ने एउटा मान्छेले हुनुहुन्छ उहाँ। उहाँमा यति चाहिँ गुण छ, यति चाहिँ उहाँको जादु छ कि हेर्नुहोस्, यो मलाई मात्रै थाहा छ। अब बाहिर हिँड्नेलाई अब यो त आश्रम हो भनेका छन्, यहाँ कस्ता कस्ता प्रकारका मान्छेहरू बस्नुहुन्छ, मानसिक रोगी, एक जिल्लाका होइनन्, एक परिवारका होइनन्, यहाँ धेरै ठाउँका मान्छेहरू बस्नुहुन्छ। म यही सिलसिलामा अब छुट्याउँदै जान्छु। मेरो उपचार पनि जस उहाँकै मायाले हो, म यसरी हिँड्न सकेको। मेरो अरू केही उपचार भएको छैन। मैले एकचोटि एमआरआई गराएँ एउटा संस्थाले, बहिनीले म गराउँछु भनेको थियो, मलाई त्यति आवश्यकता पनि मैले ठानिनँ। पछि मैले गराउँदाखेरि गर्दनको नसा च्यापिएको छ, तपाईँको अलिकति यो पछि हुँदै गयो भने चाहिँ अपरेसन पनि गर्नुपर्ने हुन्छ भनेको थियो। मैले त्यो कुरा पनि पछि भने मैले बहिनीलाई पछि भनिसकेपछि बहिनीले थेरापीबाट ठिक भयो भने भयो, होइन भने फेरि देखाउँदा दाइ भन्नुभयो। यो अस्ति थेरापी जाँदाको एक दिनको मैले त्यो भन्न गइरहेको छु, यो बाबाको मुख हेर्ने औँसीको दिनमा त्यहाँ पनि थुप्रै बुवा आमाहरू त्यो थेरापीको लागि आउनुभएको थियो। अनि उहाँहरूको बिचमा मैले बुबाको मुख हेर्ने दिनमा एउटा सायरी पनि वाचन गरेँ, जो एउटा टिकटकमा पनि छ, मैले हालेको सायरी, त्यो पनि मिल्छ, म सुनाइदिन्छु।
त्यो सायरी अहिले सुनाइदिनु मिल्छ? ल सुनाउनु त, छोटो छ नि।
हजुर, छोटो छ। अनि उहाँहरूले, म छोटो भन्छु, उहाँहरूले के भन्नुभयो भने आज त बुवाको मुख हेर्ने दिन, बुवाहरू मात्रै अघि आउनुहोस्, आमाको मुख हेर्ने चाहिँ के माता तीर्थ औँसीको दिनमा भन्नुभयो क्या उहाँ, जुन चाहिँ एउटा उहाँहरू प्रशिक्षकहरूले। अनि मैले चाहिँ दुई शब्द जहाँसरी मैले के भन्ने भने, हजुर बुबाहरूको मुख त मैले पनि बिहान जुरुक्क उठेर हेर्ने, हजुरहरूले एउटा बुबाको हेर्नुभयो भने मेरा त ठुलो परिवारमा हुनुहुन्छ बुवा, बुवाहरूलाई नुहाइदिएर पनि आएको हो मैले, सक्कली मुख हेर्ने म हुँ। हजुरहरूको क्यालेन्डरमा माता तीर्थ औँसीको दिनमा आमाको मुख हेर्ने एक दिन पर्ला, बुवाको कुशी औँसीमा पर्ला, तर हाम्रो रिमा सेवा समाजको क्यालेन्डरमा 365 दिन हुन्छ भनेको बिचमा तालिका परेर छुटे हुन नि हो।
आहा
बुवा आमाको मुख हामी सधैँ हेर्छौँ, सेवा हुन ठुलो केही पनि हुँदैन होइन। त्यही सिलसिलामा मैले एउटा सायरी वाचन गर्दैछु, मैले डायरी लिएर
सानो नानु हुनुहुन्छ, के नाम नानुको?
प्रार्थना साइराम।
प्रार्थना साईराम। ल नानु के भन्नुहुन्छ? ल भन्नु त, ल भन्नु त, के भन्नु मन लागेको छ?
मलाई
मामुको के?
मामुको मुख हेर्नु।
ए ल भन्नु न त, मामुको मुख हेर्ने दिन भन्ने?
सबैजनालाई नमस्कार। आज चाहिँ म केही भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ ल भन्नु त?
आज चाहिँ मामुलाई मैले
अलिक नलजाउनु न,
सबैजनालाई नमस्कार। आज चाहिँ म केही भन्न चाहन्छु।
लु भन्नुहोस्,
अस्ति मामु मिटिङमा बस्नु भएर धेरै टाइम लाग्नु भएको छ। मामुको चाहिँ हात भाँचेर टिटेनमा पानी थियो, चिप्लिनु भएर अपरेसन गर्नु भएको छ। अनि
अनि नानु रुनु, मामु चिप्लेर लडेपछि नानु रुनु भयो कि भएन? रुनु भयो,
धेरै रोएको थिएँ म।
धेरै रोएको थिएँ म।
अनि मामु चाहिँ एक दिन हस्पिटल बसेर आउनु भएपछि भोलि बिहान आउनु भएपछि चाहिँ आउनु भएको थियो।
हजुर।
अनि मामुलाई मैले धेरै भेटेँ। मामुलाई एउटा मैले फुल दिएको थिएँ बुढा बुवाले
के भनेर दिनुभएको हजुरले मामुलाई?
हजुरलाई छिट्टै निको होस् भनेर दिएको थिएँ।
एउटा फुल दिनुभएको थियो हजुरले, के भनेर दिनुभएको थियो?
ल अब मामुलाई चाँडै निको भइसक्यो भन्नु न त। हस्
अब मामुलाई साह्रै निको
ल
बामाहरूको आशीर्वाद पाउँदा पाउँदा।
मैले ल धेरै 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 धन्यवाद हाम्रो सानो नानुलाई। ल सर, अब हाम्रो सानो नानीले हेर्नु, यति सानो बेलामा यो संस्कार सिकेपछि हामी कहाँ भनिन्छ नि सङ्गत गुणाको फल भनेर। अनि अर्को कुरो, जुन बाढमा जे चिज रोपिन्छ रोपेको चिज फल्छ होइन, त्यस कारणले
मलाई यो हात यसो भएर मसँगै सुत्नुपर्छ। अनि मामुलाई दुख्छ भनेर खुट्टा मुनिपट्टि एकदम सानो बनेर सुत्दै मेरो मामुलाई दुख्छ है भनेर साइडबाट सुतेर मलाई माया
अनि अनि ल भनिसक्नु।
यस पवित्र मन्दिरमा एउटा नव कोपिलाको उदय भएछ। हजुरहरूले कर्णप्रिय स्वरमा, स्विट भोइसमा सुनिहाल्नुभयो होइन, नानुको स्वर कति मिठो छ, उहाँले चाहिँ कसरी प्रभावित बनाउनुहुन्छ, एउटा स्विट भोइस कर्णप्रिय कोइलीको जस्तो आवाज भन्छ नि, त्यो सुनिहाल्नुभयो। र मैले हिजो प्रस्तुत गरेको सायरी पुनः एकचोटि म बुबाको नाममा, विशेष गरी बुबाको जन्मदिन हिजो बुबाको नाममा म प्रस्तुत गर्न चाहन्छु।
ओके हुन्छ सर, let's go.
धन्यवाद। जन्मदाता बाबा हजुर सुन्दर संसार देखाउने, जन्मदाता बाबा हजुर सुन्दर संसार देखाउने, पहिलो गुरु हजुर नै हो हात समाती लेखाउने। जन्मदाता बाबा हजुर सुन्दर संसार देखाउने, पहिलो गुरु हजुर नै हो हात समाती लेखाउने। सन्तानको चाहना पुरा गर्न खर्छौ दिन रात, सन्तानको चाहना पुरा गर्न खर्छौ दिन रात, हरेक काम गर्न बाबा चाहिन्छ हजुरकै साथ। सन्तानको चाहना पुरा गर्न खर्छौ दिन रात, हरेक काम गर्न बाबा चाहिन्छ हजुरकै साथ। कहिल्यै भुल्ने छैन बाबा हजुरको त्यो न्यानो काख, कहिल्यै भुल्ने छैन बाबा हजुरको त्यो न्यानो काख। हामीलाई हुर्काउन पढाउन बाबा कति दुःख गर्छौ, हामीलाई हुर्काउन पढाउन बाबा कति दुःख गर्छौ, अज्ञानतालाई हटाएर ज्ञानको भण्डार भर्छौ, अज्ञानतालाई हटाएर ज्ञानको भण्डार भर्छौ। आमा र बाबा आकाश, आमा धरती अनि बाबा आकाश, आमा धरती अनि बाबा हुन् आकाश। अघि बढ्न मान्नुपर्छ बा आमाकै अर्ती। जहाँ जता गए पनि देख्छु हजुरकै छाया, जहाँ जता गए पनि बाबा देख्छु हजुरकै छाया। परदेश रहँदा पनि रहन्छ हजुरको अपार माया, परदेश गए पनि रहन्छ हजुरको अपार माया। आपद विपद पर्दा आउँछ आमा बाकै नाम, आपद विपद पर्दा पहिले आउँछ बा आमाकै नाउँ। बाँचुन्जेल बाबा हजुरको मुहार हेर्न पाऊँ, बाँचुन्जेल बाबा हजुरको मुहार हेर्न पाऊँ। पूजा गर्छु भगवान सम्झी बालेर धुप, पूजा गर्छु भगवान सम्झी बालेर धुप, बाबा हजुर साक्षात नारायणको रूप, बाबा हजुर साक्षात नारायणको रूप। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। साह्रै मिठो मिठो मात्रै नभएर तपाईँको यो सन्देशमूलक पनि हो है, सन्देशमूलक प्रेरणादायी सिर्जना छ। यसको लागि हार्दिक धन्यवाद दिँदै आदरणीय दर्शकवृन्द, अहिले हामी रिमा सेवा समाजमा छौँ र यहाँ धेरै बाबा आमाहरूलाई रात्रिकालीन भोजन गराउने काम सकिसकेको छ, भोजनको क्रम सकिसकेको छ। अब हामीले पनि यहाँबाट आफ्नो आश्रमतर्फ बिदा लिने बेला भइसकेको छ। यति भन्दै सिर्जना समृद्धि हेरेर बसिरहनुभएका तपाईँ आदरणीय समादरणीय समवर्ती सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमस्कार र सन्ध्याकालीन अभिवादन भन्दै म तपाईँको सिर्जना सञ्चार र साहित्यको साथी राजन पनि बिदा हुन्छु। नमस्कार, जय होस्, जय होस्।